ओम नमः पार्वती पते
हर हर महादेव।
जय हो,
अब सनातनीहरू जागिसकेको छ।
जय श्रीराम, जय श्रीराम, जय महाकाल,
जय श्रीराम, जय श्रीराम, जय महाकाल। यदि हामीले 5 साल 10 साल यतिकै छोडिदियो भने हैन, यदि हामी आउने वैशाखमा राजालाई यो गद्दीमा बसाएनौँ भने अस्तित्व नै हराइदिन्छ हाम्रो महाराज।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। सरकार र राज परिवारका अन्य सदस्य सरकारहरूमा यो मञ्चमा स्वागत अवस्था छ। एक क्षणलाई
उहाँ जानुहुन्छ तराईमा, ऊ मान्छे यतिकै ओर्लिन्छ क्या, भन्नै पर्दैन।
घर घरबाट तराईले राजा खोजेका छन्।
खोजेका छन्।
अब राजा नआएर, हिन्दू राष्ट्र नआएर अब नेपाल बच्नेवाला छैन, त्यस्तो अवस्था आइसकेछ। यो गणतन्त्रले भ्रष्टाचारी गरेर कति बलात्कार, देशमा मन्दिर तोड्ने कस्तो अवस्था, जीर्ण अवस्था बनाइदिएछ देशको। अब राजा ल्याउनै पर्छ, वैदिक सनातन हिन्दू राष्ट्रलाई अब ल्याउनै पर्छ, नत्र यो देश बाँच्नेवाला छैन।
हामीलाई सरकारले आदेश दिनुहुन्छ भने कि 10,000 मान्छे बोलाउनु छ भने तराईबाट हामी 10,000 होइन 20,000 मान्छे बोलाउन तयार छौँ।
ए तराईबाट 20,000 मान्छे राजालाई राजगद्दीमा राख्नलाई शिरपेच लगाउनको लागि 20,000 मान्छे तपाईँहरूसँग रेडी छन् काठमाडौँ आउनलाई?
युवाहरू मात्रै, हिन्दू सम्राट सेना हाम्रो सम्राटको लागि, जुन हिन्दूको सम्राट हुनुहुन्छ उहाँको लागि, उहाँलाई राजगद्दीमा बसाउनको लागि तयार छ।
युवाहरू मात्रै।
हिन्दू सम्राट सेनाको सम्पूर्ण टिमहरू आएको छ।
हजुर,
अब जसरी होस् हामीहरू सबैजना मिलेर, नेपालीहरू पुरै मिलेर यो राजालाई राजगद्दीमा बसाउने हो।
राजा चाहियो, राजा नभएर यहाँ देशको हालत कस्तो भइसकेको छ अहिले।
हामी मिलेर राष्ट्रलाई जोगाउनु पर्छ। न हामी क्षेत्रवादमा बाँड्नेछौँ, न भाषावादमा, न हामी पार्टीवादमा, न जातिवादमा।
न भाषावाद।
हाम्रो एउटै मिसन हिन्दू सनातन राष्ट्र र हाम्रो अभिभावकको रूपमा राजा हुनुपर्छ। नभए भोलिको दिनमा यो ठाउँमा अर्कै धर्मको कुनै राजा भइदियो भने के गर्ने हामी?
देशको लागि स्वागत योग्य कुरा हो क्या यो चाहिँ। गर्वले छाती चौडा हुन्छ हामीलाई।
9 गते चाहिँ काउन्टर एट्याक जस्तो हामीले एउटा सानो टिजर देखाउनेवाला छ 9 गते।
राजा रानी अङ्कित टी-सर्ट सहितको तपाईँहरूको त्यहाँ प्रदर्शन हुन्छ।
हामी राजा रानी अङ्कित सहितको टी सर्ट लगाएर जमलदेखि हामी नारायण हिटी दरबारलाई राउन्ड हान्नेछौँ।
नमस्कार, हामी आन्दोलन तयारी विशेषमा छौँ। रातारात के गर्दैछन् त युवाहरू? मिथिला नगरीका योद्धा साथीहरू हुनुहुन्छ, हिन्दू सम्राटका युवा साथीहरू, एनी टाइम फोर्सका साथीहरू पनि यहाँ हुनुहुन्छ भने म मनोज सापकोटा पनि व्यवस्थाले यो देश नरहने अवस्था पुऱ्यायो भनेर देशभक्त, राष्ट्रवादी, राजावादी आन्दोलित भएका छौँ। आन्दोलन तयार स्वरूप राति पनि नसुतिकन छलफलमा छौँ। कसरी यसपल्ट त जसरी पनि सफलता हासिल गर्नु छ र राजालाई राजगद्दीमा बसाउनु छ, किनभने घरको मुली नै नभएको हुनाले, घर मुली घर धनी नभएको हुनाले यो घरका परिवारहरू विखलन भएको छ, भने अर्थ टुटेको छ, बिग्रेको छ, एक अर्काको दुश्मन भएको छ, मारकाट भएको छ, लडाइँ झगडामा अल्झेका छन्। परिवारलाई सन्तुलित रूपले अगाडि बढाएर परिवारका सदस्यहरूलाई इन्जिनियर डाक्टर बनाउनु पर्ने ठाउँमा सबैलाई डाका बनाइरहेछ, चोर बनाइरहेको छ। त्यसकारण असली मुली घरधनी चाहियो भन्ने हिसाबले तराईबाट योद्धा साथीहरू, युवा साथीहरू आउनुभएको छ भने हामी निरन्तर छलफलमा छौँ। यसै विषयमा छलफल रहनेछ। राजेशजी, आन्दोलन कसरी कसरी गरेर अगाडि बढ्दा राम्रो हुन्छ? तपाईँहरू त हिन्दू सम्राट सेनाले तराईमा एउटा जबरजस्त माहौल बनाउनु भएको छ, धेरै ठाउँ विजय प्राप्त गर्नुभएको छ। तपाईँको के छ योजना? काठमाडौँ आउनुभएको छ, सेल्टर नै एक किसिमले लगाइएको छ, नेवार जनता जगाउने भन्नुभएको छ, आज पोलिसी खोलिदिनु पऱ्यो।
हजुर, म पुरै त क्यामेरामाथि भन्दिनँ होइन रणनीति, तर सानो सानो अलि सर्फेसली कुरा गरिदिन्छु तपाईँमाझ। हाम्रो रणनीति 2 महिनासम्म काठमाडौँ केन्द्रित आन्दोलन गर्ने हो र आन्दोलनको चरम हुन्छ, क्रम हुन्छ होइन। पहिला चाहिँ हामी जनता, यहाँको मूल निवासी नेवार समुदायलाई जोड्ने हो,
हजुर हजुर
सडकमा उतार्ने हो। अनि त्यसपछि शान्तिपूर्वक र्याली गर्ने, अनसनमा बस्ने, नारायणहिटी दरबारसम्म जाने, त्यस्तो क्रम हुन्छ। अब बिस्तारै बिस्तारै हजुर माझमा मिडिया समक्ष पनि म भन्छु पछि गएर।
हजुर।
अहिले चाहिँ हाम्रो मेन उद्देश्य भनेको यहाँको स्थानीय नेवार समुदायलाई जोड्ने हो र जति हिन्दूवादी, राजावादी सरसङ्गठनहरू छन्, मुख्य मुख्य जुन आफूलाई राजावादी भन्ने ठान्ने, बेच्ने, नाम बेच्ने मात्र, तिनीहरूलाई पनि जसरी पनि लाएर होइन आन्दोलनमा घसेट्ने हाम्रो रणनीति छ। अनि
ए ए ए राजावादी नाममा चाहिँ खोल ओढ्नेहरू।
तिनीहरूलाई पनि बाध्य बनाएर हामीलाई लाउनुपर्छ यो आन्दोलनमा, नाम बेचेर खान दिन तिनीहरूलाई।
त्यो राजनीतिमा किनभने हामी एउटा हुन्छ नि यहाँको मूल निवासीलाई पनि लाज हुन्छ यार, यो तराईबाट आएर राजाको लागि बोलिरहेछ, आन्दोलन गरिरहेछ र हामी सुतिरहेछौँ, त्यस्तो पनि हुन्छ माहौल, त्यस्तो हामीले निर्माण गरिदिन्छौँ।
भने त तपाईँहरू भोलिबाट रैथाने नेवा समुदायको बाक्लो बस्तीहरूमा जागरण अभियान चाल्न पाटनका तपाईँको
त्यो भक्तपुरहरूमा एकदम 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 गली गलीमा जाने, चोक चोकमा जाने र त्यहाँका स्थानीयवासीहरूलाई होइन हामीलाई साथ दिनुहोस्, हिँड्नुसँगै राजतन्त्र हामीलाई स्थापना गर्नै पर्छ, नभए हाम्रो मूल संस्कृति बाँच्नेवाला छैन। यहाँको जुन मूल संस्कृति छ त्यो मासिदिन्छ त्यो नेता गणतन्त्रवादीहरूले। यदि हामीले 5 साल 10 साल यतिकै छोडिदियो भने होइन, यदि हामी आउने वैशाखमा राजालाई यो गद्दीमा बसाएनौँ भने अस्तित्व नै हराइदिन्छ, त्यस्तो अवस्था हुनसक्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु आउनुहोस् र म त तपाईँको माझ आइरहेको छु होइन, भेटौँ अनि भोलिदेखि
केही युवा एटिएफका साथीहरू पनि हुनुहुन्छ यहाँ, एन टाइम फोर्सका साथीहरू, तराईबाट आएका युवा साथीहरूको बाहुल्य बढी छ। तराईका जनताले राजा खोजेका छन् राजेशजी?
किन नखोज्नु, तपाईँ जानु न। त्यो राजा आएपछि हाम्रो महाराज उहाँ जानुहुन्छ तराईमा, ऊ मान्छे यतिकै ओर्लिन्छ क्या, भन्नै पर्दैन।
भनेपछि घर घरबाट तराईले राजा खोजेको छ,
खोजेका छन्। किन त्यो प्रश्न सोध्नु न, राजा किन खोजेको?
किन खोजेछन् रे?
आज उसको घर घरमा बाइबल बाँटिरहेछन्। कुनै पर्व हुँदाखेरि त्यो मुस्लिमको बहुल इलाकाबाट छिर्दाखेरि उनीहरूले अवरोध सिर्जना गर्छ, आफ्नो परम्परा संस्कृति मनाउन बाध्य, त्यो अवरोध सिर्जना गरेर बाध्य बनाइदिएछ।
हिजो राजाको कालमा यस्तो परिस्थिति थिएन
राजाको कालमा एउटा म तपाईँलाई फ्याक्ट भन्छु, जब धर्मान्तरण हुन्थ्यो नि राजाको कालमा, तिनीहरूलाई देश निकाला गर्थ्यो, थाहा छ?
पहिले। हो त, बेतिया पहिले पृथ्वीनारायण शाहले त 65-65 जनालाई देश निकाला गरेका थिए।
निकाला गरेको छ नि। हेर्नु त आज हाम्रो नेता के गरिरहेछ, त्यो धर्मान्तरण गर्नेहरूलाई बढावा दिएर उसँग पैसा तानेर होइन होइन त गर धर्मान्तरण गर, चर्च खोल्न त्यो सरकारबाट लगानी गरिरहेछ, बजेट पास गरी गरी वाडासम्म होइन नगरमा बजेट छुट्याइरहेछन्।
बढावा दिइरहेको
पनि देश पनि त विकास गरेको छैन, तपाईँको जनतालाई सुख दिएको छैन, बेरोजगार जबरजस्ती बनाएर युवाहरूलाई विदेश बेच्न बाध्य बनाएको छ, धेरै व्यथिति विसङ्गति गरेछ नि नेताहरूले,
हुन त धेरै छ होइन, त म रोजगार र विकासको कुरै गर्दिनँ होइन, म त धर्म संस्कृति हो, हाम्रो अस्तित्व नै सङ्कटमा पारिसक्यो, अब के गर्ने?
सङ्कटमा पारिसक्यो। के छ तराईका जनता जुरुकै अब राजा ल्याउने पक्षमा छन्?
एकदम। तराईको जनता यो गणतन्त्रवादीहरूको कुरा देखेर पुरा थकित भइसकेको छ।
हजुर,
यसको अवस्थाहरू हेरेर कि अब राजा नआएर, हिन्दू राष्ट्र नआएर अब नेपाल बच्नेवाला छैन, त्यस्तो अवस्था आइसकेछ। यो गणतन्त्रले भ्रष्टाचारी गरेर कति बलात्कार, देशमा मन्दिर तोड्ने कस्तो अवस्था, जीर्ण अवस्था बनाइदिएछ देशको। अब राजा ल्याउनै पर्छ, वैदिक सनातन हिन्दू राष्ट्रलाई अब ल्याउनै पर्छ, नत्र यो देश बाँच्नेवाला छैन।
छैन।
छैन छैन।
तपाईँ के भन्न चाहनुहुन्छ उपाध्यक्षजी
अब तपाईँले भन्नुभयो कि तराईका सानो बच्चादेखि लिएर बुढापाका पनि रेडी छ राजा लाउनको लागि।
राजा ल्याउनलाई?
यहाँ के छ भने जुन
हजुर, तपाईँ उपत्यकावासीलाई सन्देश दिन आउनुभएको, हामी तराई पुरै राजा ल्याउन तयार छौँ, तपाईँहरू किन सुतेर बस्नुभएको, अब उठ्नुहोस्, तपाईँहरूलाई जगाउन आएको भनेर अब घर घरमा घर दैलो कार्यक्रममा जाँदै हुनुहुन्छ।
हामी घर दैलो कार्यक्रममा हामीलाई सरकारले आदेश दिनुहुन्छ भने कि 10,000 मान्छे बोलाउनु छ भने तराईबाट हामी 10,000 होइन 20,000 मान्छे बोलाउन तयार छौँ।
ए, तराईबाट 20,000 मान्छे राजालाई राजगद्दीमा राख्नलाई, शिरपेच लगाउनको लागि 20,000 मान्छे तपाईँहरूसँग रेडी छन् काठमाडौँ आउनलाई,
एकदम
युवाहरू मात्रै हिन्दू सम्राट सेना हाम्रो सम्राटको लागि, जुन हिन्दूको सम्राट हुनुहुन्छ उहाँको लागि, उहाँलाई राजगद्दीमा बसाउनको लागि तयार छ।
युवाहरू मात्रै। के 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 शुभ नाम तपाईँको एकचोटि फेरि भन्नु त?
मेरो शुभ नाम कृष्ण यादव, हिन्दू सम्राट।
कृष्ण यादव।
हजुर,
ल्याएरै छोड्ने राजालाई 2 महिनासम्म सेल्टर गाड्ने, अब यहाँ काठमाडौँ बस्ने,
ल्याएरै छोड्ने अब राजालाई 2 महिनासम्म यही बस्ने, यहाँका मूलवासीको घर घरमा गएर उहाँलाई खुट्टा ढोकेर होस्, उहाँलाई जनचेतना फैलाउने कि तपाईँहरू यो धर्मरक्षक हो, धर्मलाई बचाउने मान्छे हो, तपाईँको ठाउँमा चर्च बढिरहेछ, बाइबल बाँटिरहेछ, बाइबलमा के भनेछ भने यो पृथ्वीमा शान्ति फैलोस्, म पृथ्वीमा तलवार बाँड्न आएको छु, त्यस्तै बाइबल समात्नुहुन्छ अनि भगवद् गीता छोडेर। त्यही भएर म त्यहाँका मूलवासीलाई भन्न चाहन्छु कि तपाईँहरू संस्कृत बचाउने मान्छे हो, आउनुहोस्, जुड्नुहोस्, मिलेर यो देश बचाऊ भनेर।
देश बचाउँ। तपाईँको शुभ नाम?
रमानन्द सनातनी
राजालाई राजगद्दीमा राख्नलाई तपाईँ पनि काठमाडौँ आउनुभयो।
हो। हाम्रो पुरै टिम हिन्दू सम्राट सेनाको सम्पूर्ण टिमहरू आएको छ।
हजुर,
अब जसरी होस् हामीहरू सबैजना मिलेर, नेपालीहरू पुरै मिलेर यो राजालाई राजगद्दीमा बसाउने हो।
राजा आएपछि देशको शान मान स्वाभिमान फर्किन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
एकदम
एकदम एकदम
अवश्य फर्किन्छ।
किन नफर्किनु?
फर्किन्छ
त्यस्तो लाग्छ है?
हो लाग्छ।
आज हेर्नु न, त्यो भारत होइन नेताहरू जाँदा यहाँका नेताहरू भेट्न मान्दैन।
हजुर,
त्यहाँका हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि त्यहाँका राज्य सचिव लेभलको, मन्त्रालयको सचिव लेभलको मान्छे त्यहाँ स्वागत गर्न जान्छ।
गर्न आउँछ।
हामी त्यो पछाडिको भिडियो हेर्दाखेरि राजा
1992 राजा वीरेन्द्र जाँदाखेरि स्वतन्त्रता दिवसमा सडकमा लिन आएका थिए
जाँदाखेरि त्यति बेला त्यो वाजपेयी, उहाँको पहिला चाहिँ प्रधानमन्त्री कुन
अटल बिहारी
अटल
अटल बिहारी वाजपेयी,
वाजपेयी।
बिहारी वाजपेयी।
अटल बिहारी वाजपेयी
उहाँले स्वयं स्वागत गरेर त्यो सम्मान दिनुभएको थियो नि त। त्यो हाम्रो गौरव हेर्नु त कतिको थियो। त्यो गौरव फेरि स्थापना गर्नको लागि, नेपालको गौरव हासिल गर्नको लागि राजा चाहिन्छ नै चाहिन्छ। यदि हामीले हाम्रो अभिभावकलाई, हाम्रो अहिले अभिभावकहीन भएछ नेपाल,
तर तर राजालाई नै जेल हाल्न सक्ने कुरा, राजाको अब श्रीपास लेख्ने कुराहरूमा विवाद झिके आज संसदमा दलहरू
होइन? त्यो फटाक कुरा गरेर हुन्छ? जसको घर छ गार्जियनलाई नै भित्र हाल्न पाउँछ र? तपाईँ भन्नु त यो बिल्डिङको गार्जियनलाई जसले बिल्डिङ ठडा गर्यो उसलाई त तपाईँ घरबाट निकाल्न खोज्नुभएको?
भनेपछि तपाईँ भन्नु खोज्नुभएको राजाको यो सिङ्गो देश चाहिँ राजाको घर हो,
त्यो घर निर्माण गरेको नेपाल राष्ट्र निर्माण गर्नुभएको होइन, पृथ्वीनारायण शाह एकीकरण गर्नुभएको होइन।
राजाले आओस्, हिन्दू सम्राट सेना घोषणा गरोस्, हामी सब भन्छौँ त आउनुपर्छ।
राजा आउनुपर्छ, देश बचाउन राजा चाहियो।
राजा राजा चाहियो। राजा नभएर यहाँ देशको हालत कस्तो भइसकेको छ अहिले।
म तराईका साथीहरूसँग सबैसँग संवाद लिइसकेको छु। एनी टाइम फोर्सका साथी हुनुहुन्छ। आज मैले एउटा संयोगले उहाँहरूसँग यो संवाद गराउने अवसर पाएँ। गर्व लागेको छ तपाईँहरूको लडाइँलाई साथ दिनलाई तपाईँहरूकै उमेरका साथीहरू तराईदेखि अहिले दर्जनौँको सङ्ख्यामा हुनुहुन्छ, सयौँको सङ्ख्यामा। अब उहाँहरू बीसौँ हजार युवाहरू मात्र यो आन्दोलनको लागि काठमाडौँ ओह्राल्छु भन्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
देशको लागि स्वागत योग्य कुरा हो क्या यो चाहिँ।
गर्व लाग्दैन तपाईँहरूलाई?
गर्व लाग्छ, गर्वले छाती चौडा हुन्छ हामीलाई।
हजुर, के भन्न चाहनुहुन्छ? धन्यवाद दिनुहुन्छ, हात मिलाउनुहुन्छ, गला लाग्नुहुन्छ?
धन्यवाद हजुरलाई। हिमाल पहाड तराई, पृथ्वीनारायण शाहले नि भन्नुभएको थियो, 4 जात 36 वर्ण, हिमाल पहाड तराई हामी सबै एक हौँ, नेपाली हौँ।
हजुर,
अब हामी भिन्ने समय आयो।
हामी मिलेर राष्ट्रलाई जोगाउनु पर्छ। न हामी क्षेत्रवादमा बाँड्नेछौँ, न भाषावादमा, न हामी पार्टीवादमा, न जातिवादमा।
न भाषावाद।
हाम्रो एउटै मिसन हिन्दू सनातन राष्ट्र र हाम्रो अभिभावकको रूपमा राजा हुनुपर्छ। नभए भोलिको दिनमा यो ठाउँमा अर्कै धर्मको कुनै राजा भइदियो भने के गर्ने हामी? हाम्रो अधिकार त चाहिन्छ, हिन्दू राजा चाहिन्छ।
देशको अस्तित्व बचाउनलाई राजा चाहियो। म एकछिन सुशील राजावादी कहाँ आएँ। सुशीलजी, के भन्न चाहनुहुन्छ? यत्र योद्धा साथीहरू आज सँगै बसेर तराईदेखि 2 महिनाको म्याराथन लडाइँ अब हाम्रो काठमाडौँमा हुन्छ। काठमाडौँको जनतालाई हामी घर घर गएर जगाउने काम गर्छौँ। उहाँहरू उठ्नु भएन भने तराईबाट हामी बीसौँ हजार मान्छे आएर भए पनि यहाँको आन्दोलन सफल बनाउँछु भन्दै हुनुहुन्छ। कतिको गर्व लागेको छ, के छ ल भन्नुहोस्।
म विशेष गरी चाहिँ हिन्दू सम्राट सेनाका अध्यक्ष, उपाध्यक्ष अथवा हिन्दू सम्राट सेनाका सम्पूर्ण पदाधिकारीहरूलाई भित्र मनैबाट हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले तराईबाट आवाज उठाएर उहाँहरू काठमाडौँ आउनु भएको छ। काठमाडौँको मूल निवासी, काठमाडौँको नेवार समुदायलाई गएर जागरण गर्ने उहाँहरूले अभियान चलाउनु भएको छ। हामी त्यसमा अनवरत तत्पर फौज एटिएफले उहाँहरूलाई साथ समर्थन गर्छ र हाम्रो लगातारै अब यस पछाडि कार्यक्रमहरू भइरहेछन्। 9 गते छ, 15 गते छ, बिस्तारै बिस्तारै हामी अब निर्णायक आन्दोलनमा छौँ।
पर्सि 9 गते पनि तपाईँहरूको निर्णायक आन्दोलनको सुरुवात छ।
हाम्रो 9 गते चाहिँ काउन्टर एट्याक जस्तो हामीले एउटा सानो टिजर देखाउनेवाला छौँ। 9 गते एउटा ट्रेलर देखाउँदैछ 9 गते।
ए, ट्रेलर देखाउने 9 गते राजा रानी अङ्कित टी-सर्ट सहितको तपाईँहरूको त्यहाँ प्रदर्शन हुन्छ।
हामी राजा रानी अङ्कित सहितको टी-सर्ट लगाएर जमलदेखि हामी नारायण हिटी दरबारलाई राउन्ड हान्नेछौँ। त्यसै गरी हामी सम्पूर्ण नेवार समुदाय, त्यस पछाडि हाम्रो तराईबाट आउनुहुने साथीहरू सम्पूर्ण मिलेर देश र धर्म जोगाउन
तराई पहाड हिमालका सबैलाई तपाईँहरू आह्वान गर्न चाहनुहुन्छ।
आह्वान गर्न चाहन्छौँ र यो अन्तिम समय हो हामीले देश बचाउनलाई।
तपाईँहरूको आन्दोलनलाई काउन्टर आन्दोलन एउटा समाजवादी मोर्चाको नाममा दिएको छ।
हजुर
अर्को फेरि आज मैले देखेको थिएँ एमाले देशव्यापी रूपमा चरणबद्ध आन्दोलनको घोषणा गरेको छ।
हजुर, यस्तो एमाले चरणबद्ध रूपमा कार्यक्रम गरे पनि त्यसमा राष्ट्रवादी युवा तथा साथीहरू कृपया जानुहुन्न होला भन्ने मेरो आश छ, होइन।
के भन्न चाहनुहुन्छ?
नेकपा एमाले हामीले कार्यक्रम त तोकेपछि उनीहरूले हामीसँग भिड्नलाई जानी जानी उनीहरूले कार्यक्रम तोकेका छैन भने हामी उनीहरूसँग भिड्न पनि तयार छौँ। यो अवस्थामा देश र श्रीपेच जोगाउन, देश धर्म र श्रीपेच जोगाउन हामी मरिमेट्न तयार छौँ। विगत 10 वर्षदेखि हामी यही सडक सङ्घर्ष गरिरहेछौँ। हिजोको दिनमा राजा भनेर बोल्न नसक्ने अवस्था थियो। आज हामी यति सडकमा आएर राज संस्था, हिन्दू धर्मको लागि वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बनाउनको निमित्त हामी दिनरात लागिरहेका छौँ। त्यसै गरी अब हुने कार्यक्रमहरूमा हामी शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्न सक्छौँ। यदि शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दा गर्दै पनि हामीमाथि जबरजस्ती गरिन्छ, प्रहरीबाट दमन हुन्छ भने हामी त्यसको प्रतिकार गर्नलाई कटिबद्ध छौँ, तयार छौँ हामी।
तयार हुनुहुन्छ। भनेपछि काउन्टर आन्दोलन दिएर तपाईँहरूलाई खासै फरक पर्दैन।
काउन्टर
त्यो काउन्टर आन्दोलन नै होइन, त्यो काउन्टर आन्दोलन हामीबाट तर्सेर त्यस्तो गरेको त्यो मात्रै, त्यतिको मात्रै हो।
हजुर। ए तपाईँहरूबाट डराएर यिनीहरूको त
त्यो मात्रै हो। त्यो राष्ट्रवादीबाट, राष्ट्रवादी आन्दोलनहरू गर्ने मान्छेहरूबाट तर्सेर मात्रै तिनीहरूले त्यस्तो गरेको हो मात्रै।
गर्न खोजेको
अब अहिले सुन्नमा आएको
त्यति मात्रै हो, त्योभन्दा केही होइन।
घोषणा मात्रै गरेको भने आन्दोलन गर्न सक्दैनन्।
त्यति मात्रै, त्यति मात्रै हो, त्योभन्दा बढी केही होइन।
सक्दैन। अब अहिले सुन्नमा आएको छ प्रत्येक जिल्ला, एउटा जिल्लाबाट 25 करोड गणतन्त्र जगाउनको लागि 25 करोड रुपियाँ प्रत्येक जिल्लामा पैसा जाँदैछ अरे भन्ने। यो
ए गणतन्त्र बचाउनलाई, यो व्यवस्था बचाउनलाई प्रत्येक जिल्लामा 25 करोड पठाउँदैछ।
25 करोड
कसले पठाएको?
ए
नेकपा एमाले।
एमाले।
यो कुरा वास्तविक हो। अब यसको लागि पुरै हामीले अब एउटा टिमै लागि परेको छ यो कुराको लागि। हामीले आज मात्रै बिहान मात्रै यो कुरा जानकारी गरेका छौँ र कतिपय जिल्लामा पैसा पुगिसकेको छ। तपाईँको यो दुई दिन सरकार उनीहरूकै छ, प्रधानमन्त्री उनीहरूकै छन्, प्रदेशमा उनीहरूकै छन्।
सरकार उनीहरूकै छ, प्रधानमन्त्री उनीहरूकै छन्।
यी दलाल कार्यकर्ता पाल्नको लागि सङ्घीयता बोकेर हिँडेका छन्। यी कार्यकर्ता पाल्नलाई सङ्घीयता बनायो भने त सङ्घीयता धान्न सक्ने देश होइन नि त यो हाम्रो।
हो हो।
हिजो राजाले 5वटा विकास क्षेत्र बनाएको, 5वटा विकास क्षेत्र 14 अञ्चल बनाए, 75 जिल्ला बनाए। राजाले जतिसुकै जेसुकै गरे पनि घरमुली घरको माया राजालाई मात्रै हुन्छ। हिजो राजाले चाहेको थियो भने हिजो दरबार छोड्नुभन्दा अगाडि यदि ज्ञानेन्द्र सरकारलाई लाग्छ नि आरोप, यी अहिलेका यी दलालहरूले आरोप लगाउने गर्छन्, यदि वंश मासेर आफू राजा हुने भएको थियो भने काठमाडौँमा त्यतिखेर आन्दोलन गर्ने मान्छे 20 देखि 25 हजार थियो होला, उनीहरूलाई मारेर पनि राजाले आफ्नो शासन स्थायित्व गर्न सक्थे।
ठिक छ। के छ ब्याकअप रणनीति? जस्तै सम्पूर्ण गणतन्त्रवादीहरू आज एक ठाउँमा आउने सम्भावना छ। हामीहरू आन्दोलन मार्फत यो व्यवस्था फाल्ने एउटा तागत देखाइसकेको छ, 25 गतेको तागत। अब त्यो तागत नदेखेको भए यी सबै दलहरू मिल्थेनन्, किनकि लुटेर खानलाई सबै एक ठाउँ आउँछन्, जब विकास गर्ने कुरा आउँछ अनि यिनीहरू फुटेर एकअर्कासँग झगडा गर्छन्।
हो हो
अहिलेसम्म भएको त्यही हो नि त।
हो, सही हो,
अब अहिले यिनीहरू सबैलाई सङ्कट आइपऱ्यो। राजा आएपछि राजा जेल के अरे हामी जेल जानुपर्छ भनेर वामदेव गौतमले भनिसके र यिनीहरूले पनि त्यो त्यही नै ठानेका छन्।
बनिसक्यो। हो
यिनीहरूको सुरक्षाकर्मीहरू छिनिन्छन्, यिनीहरूलाई सुरक्षा दिइरहेको त्यो छिन्ने
हो
सुब्बाहरू लखेट छ तिनीहरूले।
बित्तिकै नेपाली जनताले हामीलाई बाँकी राख्छन् भन्ने उनीहरूलाई लागेको छैन। त्यसकारण बस्ने घर जेल हो, जेलमा बस्नुभन्दा अन्तिम लडाइँ लडौँ भनेर उनीहरूले सायद यो आन्दोलन घोषणा गरेको हुनसक्छन्।
एकदम एकदम।
रणनीति के छ त? कसरी तपाईँको शान्तिपूर्ण
तिनीहरूको रणनीति आफ्नो अस्तित्व बचाउने हो व्यक्तिगत होइन, तर हाम्रो लडाइँ हामी नेपाललाई, नेपालको अस्तित्व बचाउनको लागि, धर्मको अस्तित्व बचाउनको लागि हामी लडिरहेको छौँ। हामी व्यक्तिगतको लागि लडिरहेको छैनौँ। तपाईँले भन्नुभयो नि जिल्ला जिल्लामा 25 करोड रुपियाँ गयो होइन, 25 लाख रुपियाँ गयो, त्यो गणतन्त्र बचाउनको लागि होइन, त्यो आफ्नो पेट पाल्नको लागि, त्यो आफ्नो कार्यकर्ता जीवित गर्नको लागि, पार्टी चलाउनको लागि नजा बाँडेको हो।
उनीहरूको कार्यकर्ता अन्त नजाओस् भनेर कार्यकर्तालाई बाँडेको। ए 25 करोड रुपियाँ एउटा जिल्लामा
त्यो एमाले त्यो वाडा र नगर जिल्लामा घोषणा गरेछ नि 11 गतेको, त्यो रणनीति के हो भने यो राष्ट्रवादी आन्दोलनमा हाम्रो कार्यकर्ता नजाओस् भनेर त्यो बिजी राख्न खोजेको पैसा बाँटेर।
त्यो पैसा त्यो पैसा बाँडेर ए हो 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 है,
एकदम एकदम रणनीति बुझ्नु न के इन्भल्भ।
हो, एकदम
हो
रणनीति त्यही हो।
राष्ट्र हाम्रो उद्देश्य के हो? राष्ट्र झन्डा मुनि राष्ट्र
भनेपछि काङ्ग्रेस एमाले माओवादीभित्रका पनि राष्ट्रवादी त अस्ति आए,
आए
आए छन्।
देशभक्तहरू आए, अब तिनीहरूलाई पैसा दिएर फेरि किन्न खोजिरहेछन्।
किने खोजे त आफ्नै गाउँमा
भनेपछि तपाईँहरू नबिक्नुहोस् है, तपाईँहरू नबिक्नुहोस्, किनकि आज तपाईँहरूलाई 25,000 रुपियाँ, 25 लाख रुपियाँ, ए सरी 25 करोड दिएर जिल्लाभरिका कार्यकर्ताहरूलाई 10,000 20,000 एकजनाको भागमा पर्ला होइन,
उठाउने काम गरेको
हो।
तर त्यसले तपाईँहरूलाई जिन्दगीभर रुवाउँछ। त्यसकारण पैसा लिनुहोस् अनि राष्ट्रवादी आन्दोलनमा आउनुहोस्, नेता ठोक्ने अभियानमा लाग्नुहोस्, होइन त?
एकदम तपाईँ झन्डा बोकेर आउनु न, नेपालको झन्डा बोकेर आउनु न, हामी कुनै झन्डा भन्छौँ र पार्टीको पैसा लिनुहोस् र त्यही पैसा बोकेर तपाईँ काठमाडौँ आन्दोलन गर्न आउनुहोस्, कुरै सक्यो नि।
पैसा चाहिँ लिनुहोस्, किनकि यिनी हो होइन।
हामी राष्ट्रिय झन्डा र भगवा झन्डा हामीसँग हुन्छ र हामीलाई शास्त्र मात्रै होइन, शास्त्र पढ्न आउँछ हामी सनातनीलाई, शास्त्रसँग अस्त्र पनि चलाउन आउँछ। हाम्रो मुखमा जय श्रीराम हुन्जेल ठिक छ, हिन्दू सनातनी शान्त छ। जुन दिन जय महाकाल आउँछ तब यी दलालहरूको नरसंहार
नरसंहार हुन्छ,
ए जय श्रीराम हुन्जेल चाहिँ यिनीहरू
हुन्छ।
शान्त छौ,
ठिक छौँ, शान्त छौँ, त्यो सबैलाई समान सोच्छौँ, हामीले माफ दिन जानेछौँ।
यिनीहरू ठिक छन्, ठिक छन्,
जय महाकाल आयो भने
सक्दैन, कसैले
सङ्ग्राम हुन्छ त्यति।
सङ्ग्राम हुन्छ,
सङ्ग्राम।
महासङ्ग्राम हुन्छ।
रोक्न सक्दैन। सनातन हिन्दू धर्म हिन्दू युवाहरूलाई
महाभारत चल्छ।
के भन्छ?
कसैले रोक्न सक्दैनन्।
म त्यही अब त्योभन्दा भन्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु कि उहाँले भन्नुभयो जय महाकाल, यो पशुपतिनाथको नगरी हो। केही गर्नुभन्दा पहिला भगवानको उच्चारण गर्नुपर्छ। अनि एउटा वीर योद्धा हाम्रो हिन्दूको सम्भाजी महाराजले भर्खर एउटा फिल्म चलेको थियो छावा, उसकै डायलग भन्छु, ओम नमः पार्वती पते
हर हर महादेव।
जय हो।
अब सनातनीहरू जागिसकेको छ। अनि म चाहे राजेश, चाहे मनोज दाई, चाहे एटिएफ फोर्सका दाई, हामी सबैजना एक्लै मिलेर केही पनि गर्न सक्दिनँ। हामी सम्पूर्ण नेपालको जनताको लागि काम गरिरहेको छु कि तपाईँको छोराछोरीको राम्रो भविष्य बनोस् भनेर।
ठिक छ, हामी पछि हट्दैनौँ। आन्दोलनको घोषणा भइसकेको छ। बन्दुकबाट गोली निस्किसकेपछि त्यो गोली फर्किँदैन, त्यसले फतेह हासिल गर्छ। देशभक्त राष्ट्रवादीहरू देशको अस्तित्वको लागि, राजालाई शिरपेच लगाउनको लागि र जनताको समृद्धि, सुख शान्ति समृद्धि र यो देशको शान मान स्वाभिमानको लागि हामी लड्न गएका छौँ भने अपराधीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू, हत्याराहरू, बलात्कारीहरू चाहिँ आफ्नो अपराधलाई अझ बढी मलजल गर्नको लागि आन्दोलन घोषणा गर्दैछन्। छुट्याउने काम नेपाली जनताको। हामी मैदानमा निक्लिसकेको छौँ, पछि हट्दैनौँ, होइन त? जय श्रीराम, जय श्रीराम, जय महाकाल।
जय श्रीराम, जय श्रीराम, जय महाकाल।